अनि महानगरमा दर्ता नगर्ने, तपाईँलाई अवैध रूपमा सञ्चालन गर्ने, तपाईँलाई त लगेर लट्ठी लाएर लगेर थुन्नुपर्ने उसले।
दर्शकवृन्द, यति बेला हामी चाहिँ यो सिनामङ्गल नजिक छौँ र सिनामङ्गलको यो कबाड राख्ने ठाउँमा कबाड सामानहरू जे जे आउँछ त्यो सामानहरू राख्ने ठाउँमा चोरी हुने यहाँको दुर्गन्धले वरिपरिका व्यक्ति र छिमेकीहरूलाई यहाँका विभिन्न स्थानीयले समस्या सुनाइसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाले 45 दिने सूचना दिएको थियो र 45 दिने सूचना दिइसकेपछि पनि यहाँको विभिन्न सामानहरू र टहरा नहटाएपछि काठमाडौँ महानगरपालिका आफै आएर डोजर लिएर आएर यो सबै सामान चाहिँ उठाएर लाने र यहाँबाट उठाउने भन्ने कुरा चाहिँ अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको छ। र यहाँ सूचना 45 दिन अगाडि दिइसक्दा पनि 45 दिनसम्म एउटा सामान पनि उठाएको नपाइएपछि चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाले उठाउन लागेको छ। तपाईँहरूले यो दृश्य अगाडि देखिरहनु भएको छ, पछाडिपट्टि घरहरू देखिरहनु भएको छ भने अगाडिपट्टि फोहोरहरूका डङ्गुरहरू देखिरहनु भएको छ र फोहोर व्यवस्थापन र कबाडी सामानहरूका लागि चाहिँ काठमाडौँ महानगरपालिका लागि परेको छ अहिले।
यो विषय तर अटेर गर्नुहुन्छ।
सर, उहाँ बनाउने भएको छ क्या, सामान लिएर गएको छ, सामानै लागेर गएको।
45 दिन सूचना दिइसके तपाईँहरूसँग हरेक चिज छ होइन, वडामा छ त्यो चाहिँ म छँदैछु नि त्यसको लागि।
तपाईँ को हो यहाँको? उयो
होइन, मेरो काका छ, काका चाहिँ उता गएको छ।
Delta 4, delta 3, delta 3।
आउँछ
यता राख, कोठामा लिएर जाने। तिनीहरूलाई 45 दिनको सूचना दिइसकेको छ, आज 46 दिन भइसक्यो सार्वजनिक ठाउँमा।
दियो कि दिएन भाइ?
दिएछ,
महानगरले दियो 45 नम्बरको, 45 नम्बर दिनको किन अटेर गर्नु?
दिएछ हजुर। होइन सर, के म होइन के काका हुनुहुन्छ यहाँ।
हजुर काका हुनुहुन्छ। अब अहिले डोजर चलाउने भन्नु के गर्नु?
होइन सर, आजभरि माफ गरिदिनु कि भोलि म पुरै साफ गरिदिन्छु सर। क्या
अब आज भनेर त भएन नि त, 45सम्म
तपाईँहरूले काम गर्ने
ल अब माफ हुँदैन भन्ने कुरो आयो है।
यहाँ भित्र उता नजा, ओइ उता होइन, कान्छा यता, यहाँ भित्र, यहाँ भित्र, ओइ त्यहाँ के छ र त्यो समस्या हेर त।
तपाईँले कवाडी सञ्चालन गर्नुभएको अहिलेसम्म कति वर्ष भयो? 8 दिनसम्म। होइन, सञ्चालन गरेको तपाईँले पहिलादेखि कति वर्ष भयो भन्नुहोस् त? 30 वर्ष।
30 वर्षसम्म सार्वजनिक
30 वर्ष यही ठाउँमा हेर्नुहोस् न,
ठाउँमा बसेर 30 वर्षसम्म चलाएर पनि अझ पनि पुगेको छैन तपाईँहरूलाई।
समय परिवर्तनसँगै तपाईँहरूले बुझ्नुभएको छ नि यो विषयमा।
टोली
30 वर्ष हेर्नुहोस्,
जुम गरौँ है, जुम गरौँ।
30 वर्षसम्म भइसक्यो। 5 वर्ष अगाडि त्यत्रो मैले महानगर प्रहरी सब मिलेर उहाँसँग मिलेर काम गर्दा नि अटेर गर्दै आएको। 5 वर्ष अगाडि हामी यो राजनीतिक दबाबले सबै रोक्यो कि।
बाहिर बाहिर सरले
छोडिदिन्छ।
अर्को कहाँ छ?
अर्को तल अब घुमेर जानुपर्छ, जाउँ।
ल उता
तल टोटल कतिवटा 7वटा छ।
केही गरिसक्दैन यसले सक्नु चाहिँ, तर ल भइहाल्यो।
ल ल ल
ल आउँदै नभए ल टोली आइदिनु।
ल तपाईँ सबै लिएर जानु ल हुन्छ
डोजर लगाए हुन्छ। हो, त्यो कुरा खालि जेल गरिदिनुहोस् है। ल यहाँ रेकर्ड छ नि फेरि है।
ल ल हुन्छ।
बेलुका रुन खुट्टा ढोग्न पाइँदैन है।
बेलुका हामी डोजर झ्यामझुरुम पार्न आउँछौँ।
ल टोली अगाडि बढ ल।
अब महानगरपालिकाको टिम अहिले यति बेला चाहिँ तिलगङ्गाको आसपासको क्षेत्रमा छ। खासमा यहाँहरूलाई के सूचना आयो खास महानगरपालिकालाई अलि यहाँ तपाईँहरू यहाँ आउनुभयो?
अनि हामीलाई सूचना आएको भन्दा पनि हामीसँग अलरेडी चाहिँ महानगरपालिका क्षेत्रभित्र चाहिँ हुने गतिविधिको हो सूचना हामीसँग छ नै। हामीलाई सूचना आएको विषय भन्दा पनि यो काठमाडौँ महानगरपालिकाको नीति भनेको अब चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ कबाडीहरू चाहिँ राख्न पाइँदैन र जो कबाडी अलरेडी थियो त्यसलाई पनि त्यसको चाहिँ नवीकरण नगरेर क्रमशः यसलाई हटाएर लिएर जाने भन्ने महानगरपालिकाको नीति अन्तर्गत नै चाहिँ यो कामहरू अहिले भइरहेछ। र यो क्षेत्रमा यसलाई गैरी गाउँ भन्छ होइन, तिलगङ्गा साइड क्षेत्रमा चाहिँ यहाँ चाहिँ 7वटा कबाडीहरू चाहिँ रहेको देखियो। यसमा चाहिँ ग्रिन बेल्टमा दुईवटा चाहिँ ग्रिन बेल्टमा छ। त्यसपछि यो चाहिँ दुईवटा तिनवटा चाहिँ एउटा पशुपति क्षेत्र विकास कोषकोमा छ र दुईवटा चाहिँ व्यक्तिगत चाहिँ मान्छेकै जग्गामा भाडामा लिएर कबाडी सञ्चालन गरेको अहिले हामीले चाहिँ पायौँ। र उहाँहरूलाई चाहिँ यो कबाडी यहाँ रहेको कारणले गर्दाखेरि विविध खाले चाहिँ सामाजिक समस्याहरू आउने भएको र फोहोर मैला चाहिँ लगायतका समस्याहरू आउने भएको हुनाले महानगरपालिका क्षेत्रभित्र कल कारखाना यस्तो कबाडीहरू राख्न नपाइने र जो छ पहिलादेखि नै तिनीहरूलाई चाहिँ दर्ता नगरेर विस्थापित क्रमशः महानगरपालिकाभन्दा बाहिर चाहिँ विस्थापित गर्ने यो चाहिँ योजना नीति अनुसार नै चाहिँ हामीले कबाडीहरूलाई चाहिँ हटिजानको लागि चाहिँ भनिरहेको थियौँ। र अहिले आज हामी जुनमा काम गरिरहेछौँ यो अहिले यहाँ यसमा चाहिँ हाम्रो सदस्य उहाँ हुनुहुन्छ र आज अध्यक्ष डेङ्गुको कारणले चाहिँ उहाँ अस्वस्थ भएर आउनु भएको छैन। उहाँले पनि मलाई फोन गरेर चाहिँ यो विषयमा सम्पूर्ण विवरण मलाई बताउनु पनि भएको थियो, यहाँ चाहिँ गएर तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भनेर। र त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो 30औँ वर्षदेखि चाहिँ यो फोहोर मैला गरेर यसरी चाहिँ बसिरहेको हो र उहाँहरूलाई चाहिँ हटेर जानको लागि वडा कार्यालयले 45 दिनको सूचना योभन्दा अगाडि दिएर आज 46औँ दिन हो र आज 46औँ दिनसम्म पनि चाहिँ उहाँहरूले कबाडी हटाउने काहीँ कतै केही पनि गरेको अवस्था देखिएन।
देखिएन।
र अनि त्यो नभएको कारणले हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ कानुनी हिसाबले उहाँहरूलाई नरम हिसाबले उहाँहरूलाई आग्रह गर्दाखेरि पनि नटेरेको कारणले अब चाहिँ हामीले अलिकति चाहिँ बल प्रयोग गरेरै भए पनि उहाँहरूलाई चाहिँ कानुन कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ आज हामी यहाँ आइपुगेका छौँ। र हाम्रो जनप्रतिनिधि पनि यहाँ हुनुहुन्छ र हामीले उता दुईवटा तिनवटा चाहिँ ठाउँ खाली नै गराइसक्यौँ जो पर्ती जमिनमा थियो र त्यो चाहिँ अब तपाईँहरूले खिच्नु पनि भएको छ। दुईवटा हामीले खाली गरि नै सकेका छौँ। भरे बेलुकासम्म क्लियर हुने एउटा अब अघि भनिहाल्नुभयो यो र अर्को एउटा दुईवटा चाहिँ व्यक्तिगत जमिनमा भएको र उहाँहरूले पनि हामी 2-3 दिनभित्रमा चाहिँ क्लियर गर्छौँ भनेर जनप्रतिनिधिसँग चाहिँ
तपाईँले यो जग्गा जसको छ नि उहाँहरूलाई चाहिँ समन्वयन गर्नुभयो कि भएन, यो खाली गरिदिनु भनेर उहाँहरूलाई चाहिँ आग्रह भयो कि भएन, उहाँहरूको चाहिँ प्रतिक्रिया के थियो सर, तपाईँलाई के आएको छ?
होइन, हामीलाई यो जमिन कसको हो भन्नेसितको चाहिँ हामीलाई सरोकार भएन। हामीले चाहिँ यहाँ के व्यवसाय छ, हामीलाई हाम्रो सरोकार हाम्रो कन्सर्न चाहिँ यो व्यवसायसँग हो र व्यवसाय चाहिँ यहाँ यो जसरी राखिएको छ यो व्यवसाय यो किसिमले यो ठाउँमा राख्न पाइँदैन, त्यसले गर्दा तपाईँ हटिजानुहोस् भनेर हामीले उहाँलाई जानकारी गराइसकेका छौँ। यो प्रपर्टी कसको हो के हो यो विषयमा चाहिँ हाम्रो चाहिँ यो विषयमा कन्सर्न छैन। अब यसमा
राजनीतिक संरक्षण थियो, त्यही भएर यतिका दिनसम्म बसिरह्यो भन्ने कुराहरू छ, सुन्नमा आएको छ। के लाग्छ यहाँलाई, हो अथवा अब राजनीतिक संरक्षण भयो भन्दा महानगरपालिकाले यसलाई नचलाउने हो, के हुन्छ?
यो विषयमा चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुहोला। यो राजनीतिक संरक्षणको विषय हाम्रो जानकारीमा छैन। नियमअनुसार चाहिँ हामीले काम गर्ने हो। उहाँले गरेको काम चाहिँ हाम्रो महानगरपालिकाको प्रचलित नियमभन्दा विपरीत भएको कारणले गर्दाखेरि नियमअनुसार नै हामीले चाहिँ काम गरिरहेको छौँ। हामीलाई काम गर्ने क्रममा कहीँबाट त्यस्तो केही अब्स्ट्याकल पनि छैन। हामीले चाहिँ हाम्रो हिसाबले काम गरिरहेको छौँ।
यदि त्यस्तो दबाब आयो भने महानगरपालिकाले त्यो दबाबलाई मान्नेवाला छैन
हामीले नियमअनुसार चाहिँ काम गर्ने हो, नियमअनुसार चाहिँ हामी काम गर्छौँ, त्यति हो।
है।
धन्यवाद।
हस्, यता सर हुनुहुन्छ, सरसँग कुरा गरौँ। सर अलिकति यहाँले भनिदिनुहोस् न, यो हुन त यहाँको स्थानीयहरूको पनि केही समस्याहरू हामीले सुन्यौँ होइन, यो यहाँ यो भएको कारणले गर्दा हामीलाई रोगको समस्या अथवा डेङ्गुको कुरा भयो, अनेक रोगका चाहिँ समस्याहरू हुनसक्छ भन्ने कुरा गर्नुभएको छ गुनासो। यो वडाले पनि वर्षौँदेखि यो जुन यसलाई चाहिँ हटाउनको लागि प्रयत्न गर्यो, असफल भयो। आज मेयर बालेन शाहको टिम अथवा तपाईँहरूको चाहिँ सहकार्यमा सफल भयो भन्ने खालको कुराहरू गर्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा? आज के हो खास समस्या?
मेन कुरा स्थानीयलाई भन्दा नि म आफै यही क्षेत्रको स्थानीय है, यहीँकै जनप्रतिनिधि 8 वडाको शेखर देउला। म यहाँ के भइरहेछ भन्दाखेरि अपरिचित व्यक्तिहरू क्या, तपाईँको बङ्गलादेशको हो कि तामिलनाडुको हो कि, तपाईँको बङ्गलादेशको यदि यहाँ व्यक्ति बस्ने भने त थर्ड कन्ट्री भयो नि त, उहाँहरूको तपाईँको पक्कै पनि नागरिकताले काम चल्दैन होला, पासपोर्ट चाहिने होला, तपाईँको केही पहिचानै छैन व्यक्तिहरूको।
हो हो हो। ए यहाँ त्यस्ता पनि व्यक्तिहरू बसेको पाइयो? ए
त्यही पहिचान नभएर त अवस्था यहाँ आयो नि यस्तो।
भनेपछि त लुक्ने अखडा जस्तो पो भयो क्या त।
यहाँ जे पनि हुनसक्छ नि, भोलि हामीले पनि नदेखे कति कुराहरू त बाहिर होला होइन। यो जस्तै हामीले अटेर गरेको भएर र आज त हामीले चाहिँ तपाईँहरूको सामु चाहिँ यो देखाउनै पर्यो हो। यो पटक पटक हामीले जानकारी गराएँ, यस्तो नगर्नु, हाम्रो देउला सेवा समाज छ वा हामी सबै टिमले गर्दा यस्तो नगरिदिनुहोस्, हाम्रो टोललाई अप्ठ्यारो भयो। हरेक चिज गर्दा गर्दा पनि मानेन, हरेक चिज गर्दा गर्दा मानेन। 5 वर्ष अगाडि पनि त्यही थियो, अहिले पनि यस्तै छ। 45 दिन सूचना दिइसके पनि अटेर गर्नुभयो, तपाईँले देख्नुभयो नि।
सरकारलाई पनि नटेर्ने अटेर गर्ने भनेपछि त्योभन्दा माथि कुनै व्यक्ति होला उहाँहरूको साथमा?
नटेर्ने अब व्यक्ति पनि माथिको उहाँहरूको कुरा होला होइन। त्यो विषयमा अब हामी आइसकेका छौँ, अब चाहिँ हामी सहँदैनौँ, यो ठाउँलाई हामी चाहिँ राम्रो बनाएरै छोड्छौँ। त्यही अब त्यो हुँदैन, अब त्यो हुँदैन।
हिजो जे भयो भयो, अब त्यो दोहोरिँदैन।
अब सबै कुराहरू किन भन्दाखेरि अन्डर एजको तपाईँको 12 वर्षको बच्चाले एउटा धोक्रो बोकेर काम गरिरहन्छ, कस्तो लाग्छ मनमा हेर्नुहोस् त। हामी चाहिँ हरेक नगरसभामा यस्तो गर्ने उस्तो गर्ने भन्ने कुराहरू गर्छौँ। हाम्रो आफ्नै आँखाले ठुलो ठुलो 12 वर्षको बच्चाले एउटा अन्डर एजकोले भारी बोकेर आउँदाखेरि कस्तो होला? एकचोटि सबहरूलाई एकचोटि दिमागमा कस्तो होला एकचोटि सोच्नुहोस् त तपाईँ। उहाँहरूले पढ्नुपर्ने, खेल्नुपर्ने, हरेक चिजमा गर्नुपर्ने हो नि, तर त्यो हरेक चिज भइरहेछ भनौँ न।
बाल शोषण सँगसँगै धेरै किसिमका अनैतिक कामहरू यो ठाउँमा हुने गरेर छ।
धेरै अब तपाईँको पशुपतिदेखि तपाईँको हरेक मान्छेहरू आउने होइन, अब थाहै हुँदैन, पहिचानै छैन।
त्यसो भए
त्यही भएर मेन कुरा प्रब्लम हरेक यहाँ छिमेकीहरूलाई होइन, हरेक चिज डिस्टर्ब भएर राति चाहिँ झगडा हुने, अपरिचित व्यक्तिहरू जाँड रक्सी खाने, जाँड रक्सी खाएर हरेक चिज हुने, त्यही हो। हस् त, धन्यवाद।
ए।